केटा हो, ढुक्क भएर बस। अपकमिङ चारवटा गेमभित्रमा जाबी अलोन्सो चाहिँ स्याक 100% हुन्छ। जुन प्लेयरमा रिलाइ गर्थ्यो, जुन प्लेयरले गेम जिताइरहेको थियो, त्यही प्लेयर इन्जर्ड भएपछि अब कसरी चाहिँ गेम निकाल्न सक्छ हो रियल मड्रिडले? त्यही माथि यस्तो टफ टफ गेम, एथलेटिको मड्रिड, अनि त्यसपछि के अरे रियल बेटिस, अनि मोनाकोसँगको अवे होम अवे गेम युसिएलमा 100% स्याक हुनेवाला छ। ढुक्क भएर बस्यो हुन्छ। As a Barca fan भन्दैछु केटा हो, ढुक्क भएर छ तिमीहरूको। अब जाबी अलोन्सोको धेरै आयु लामो छैन, मतलब जब धेरै लामो छैन भनौँ न, आयु त धेरै लामो छ कि, ढुक्क भएर बस्छ। अब अर्को एउटा नयाँ रिप्लेसमेन्ट खोज्दा हुन्छ। अनि त्यसपछि अब त्यो 2-3 सिजन अगाडिको त्यो भिनी आउनु भनेको त्यस्तै हो केटा हो, 10x -10x भएर गइसक्यो केटा हो, ढुक्क भएर बस। त्यही भएर अब अलिकति जनवरी चाहिँ अलिकति डार्क हुनसक्छ केटा हो रियल मड्रिड फ्यानको लागि, तर केही छैन, हाम्रो पनि कहिले काहीँ डार्क डार्क सिन आउँथ्यो हाम्रोमा नि। सपोर्ट गर्ने मान्छे सपोर्ट गरिरहेको थिएँ, मैले पनि सपोर्ट गर्छु। गुड बाई केटा हो।